एकजना ब्युटिफुल लेडी अनुष्का छेत्री।
मन्दिरलाई फुल छित देउरालीलाई पाती, ओइ मन्दिरलाई फुल छित देउरालीलाई पाती, यो मान्छेको भिडमा। नमस्ते, म अनुष्का छेत्री।
यो प्रवासमा बसेर तपाईँ एकजना मतलब लेडिज मान्छे भएर पनि तपाईँले आफ्नो कलालाई यसरी निरन्तरता दिइराख्नु भएको छ, कसरी मेन्टेन गर्नुहुन्छ? जस्तो यो क्षेत्रतिर लाग्दाखेरि पैसो लाग्ला, समय दिनु पर्ला, यसलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
म
नमस्ते, म विजय थापा। आज पनि मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्दहरूको लागि एउटा नयाँ स्पेसल भिडियो, मैले आजसम्म जति पनि भिडियो प्रस्तुत गरेँ तीभन्दा अलि फरक पात्र र फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु। आजको स्पेसल पाहुना नेपाल घर प्युठान, हाल बसाई गुडगाउँ बस्नुहुने जुन एउटा गायिका र मोडल दुईटै चिजलाई सँगै मेन्टेन गरेर आफ्नो साङ्गीतिक यात्रालाई बढाइराख्नु भएकी एकजना ब्युटिफुल लेडी अनुष्का छेत्री यहाँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अनुष्काजी तपाईँलाई।
धन्यवाद।
के छ हालखबर? यो दसैँ दीपावलीको दिनहरू कसरी बिताउनु भयो?
एकदम राम्रो बित्दै गएको।
मान्छे नै त्यति राम्रै हुनुहुन्छ, दिनहरू राम्रो त अवश्य पनि बित्छ होइन? अनि तपाईँको थुप्रैवटा गीतहरू पनि हामीले सुनेका छौँ, त्यो गीतहरूमा भ्युजहरू पनि धेरै राम्रो गएको छ होइन? त्यो गीतहरू तपाईँ खासमा गायिका कि तपाईँ मोडल?
म गायिका,
तपाईँ गायिका हो होइन? कस्तो खालको गीत गाउन सक्नुहुन्छ तपाईँ?
म सेन्टिमेन्टल खालको दौरी गीत गाउँछु।
भनेको मतलब दोहोरी प्याटर्नमा चाहिँ सेन्टिमेन्टल टाइपको त्यस्तो हो।
हजुर हजुर।
तपाईँ गीत गाउँदाखेरि अथवा तपाईँले गाएका गीतहरू तपाईँले आफ्नै रचना हो कि त्यो अरूको गीत गाएको हो कि कस्तो हो?
नै मेरो लयमा एउटा छ, अरू शब्दमा एउटा छ, अरूले गरेका छन्।
अरूले गाएको गीतहरू चाहिँ भोइस चाहिँ तपाईँको आफ्नोमा चाहिँ धेरैवटा गीतहरू बनाउनु भएको छ, त्यस्तै हो?
हजुर, धेरै छ।
अनि सुरुमा अब मेरो पनि यो यस्तो ब्युटिफुल केटीसँगको इन्टरभ्यू पहिलोचोटि हो होइन? मेरो आवाज युट्युब च्यानललाई हेर्नुहुने दर्शकवृन्दहरूले पनि मेरो तर्फबाटको अथवा यो युट्युब च्यानलबाटको पहिलो भिडियो हुनेछ। उहाँको लागि तपाईँले गाएको गीतमध्ये अथवा तपाईँले मनपर्ने गीतमध्ये एउटा गीत सुनाइदिनुहोस् जो छोटकरीमा।
ओके, हुन्छ। मेरो शब्दमा रहेको अरू युनिस भैराज विशीको लयमा रहेको गीत म सुनाउँछु।
ल,
एकै चिम्टी सिन्दुरले मेरो जीवन बनायो अँध्यारो, मैले तिमीलाई माया गरिरहन्छु, मलाई छोडी गए नि पराई तिमी भए नि, तिम्रै नामको माला जपिरहन्छु। धन्यवाद।
यो प्रवासमा बसेर तपाईँ एकजना मतलब लेडिज मान्छे भएर पनि तपाईँले आफ्नो कलालाई यसरी निरन्तरता दिइराख्नु भएको छ, कसरी मेन्टेन गर्नुहुन्छ? जस्तो यो क्षेत्रतिर लाग्दाखेरि पैसो लाग्ला, समय दिनु पर्ला, यसलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
मुस्किल, थोरै मुस्किल त छ, जब पनि सम्हाल्नुपर्छ, यता पनि हेर्नुपर्छ सङ्गीत क्षेत्रतिर पनि। अनि मलाई धेरैको बेसी मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ। मम्मीले सपोर्ट गर्दा मलाई एकदम खुसी पनि छु अनि सजिलो पनि भएको छ।
खुसी लाग्छ होइन? ए मम्मीले भनेको छ ल ठिक छ छोरी, तपाईँको एम जुन छ त्योमा चाहिँ लागिराख्नुहोस्, पछाडिबाट धकेल्ने सकेभरको मैले गरेको छु भन्ने मम्मीको सपोर्ट पाइराख्नु भएको छ।
हजुर, एकदम पाएको छु।
अनि तपाईँ डान्सर पनि हो?
डान्स म थोडा बहुत गर्छु, धेरै गर्दैन, धेरै हान्न, थोडा बहुतै।
ए तपाईँले जस्तो दुई चारवटा प्रोग्रामहरूमा मैले एक्टिङ गरेको देखेको थिएँ, मैले त्यो भनेर भने हो होइन? तपाईँले यो जुन डान्सिङ छ, जुन यो साङ्गीतिक जुन यो सिङ्गिङ छ, यो सिकेको हो कि कस्तो हो?
नै मैले सिकेको छैन। एकजना साथीले मलाई यस्तो, पहिला त मलाई आउन थिएन हैन, मैले सिक्न थालेको मतलब अपने आप गुनगुनाउन लागेको 2-4 साल भयो। 2-4 साल 1 साल तक मैले थोडा बहुत आफै सिकेँ गाना सुनिकन। अनि त्यहाँबाट आफूले एल्बम गर्नुपर्छ भने म फेरि एल्बम निकालिहालेँ।
त्यो जुन एल्बमहरू तपाईँले गर्नुभएको छ त्यसमा मोडल हो कि तपाईँ सिङ्गर हो?
सिङ्गर। मैले पुष्कलसँग गरेको छु 3 गीत हैन, तिनवटा त मैले पुष्कलसँग गाएको छु।
ए, पुष्कल शर्मासँग।
हजुर। अनि अरू पनि धेरै छन्, धेरैसँग गाएको छु, अरूसँग पनि के भन्छ।
ए, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अझै पनि तपाईँको यो साङ्गीतिक यात्रा एकदमै सजिलो र छिटो छिटो अगाडि बढ्दै जाओस्। अनि अबका दिनहरूमा के छ, यो साङ्गीतिक यात्रालाई चाहिँ सिकेर मजबुत बनाएर अगाडि बढ्नुपर्छ भन्ने छ कि ठिकै छ यत्तिको गरिराखेकी छु, अथवा यसै मैले घरमै पनि स्ट्रगल गर्ने हो, प्रयास गरिराखेँ भने आफै आप म प्र्याक्टिस हुँदै जान्छ भन्ने छ, कसरी के सोच्नु भएको छ?
अब सिक्न त हुन्थ्यो होइन, एकदम इच्छा छ सङ्गीत सिक्नेको, अब त यति टाइम पनि मिल्दैन, बस घरमै थोडा बहुत गर्छु, त्यहीमा खुस छु म।
तपाईँ लाइभ दोहोरी पनि गाउन आउँछ अरे हो?
हल्का फुल्का आन्छ।
दोहोरी आउँछ गाउन?
आन्छ।
जस्तो कुनै दिन हामी तपाईँसँग एकजना गायक मान्छे दोहोरी गाउन सक्ने मान्छेलाई राख्यो भने तपाईँलाई दोहोरी गाउन लगायो भने सक्नुहुन्छ? मतलब त्यो दोहोरी गाउन सक्नुहुन्छ तपाईँ?
हजुर सक्छु।
त्यसको पनि हामी एकदमै छिटोभन्दा छिटो प्रतीक्षामा छौँ होइन। हामी बोलाउने छौँ कुनै दिन तपाईँको र त्यो एकजनालाई बोलाएर तपाईँसँगको दोहोरीको हामी एउटा भिडियो पनि पक्कै पनि त्यो हामीले आशा गरेका छौँ, त्यसको प्रतीक्षामा छौँ। अनि तपाईँले गाएको अथवा तपाईँले गाएको भन्दा पनि तपाईँलाई राम्रो लाग्ने गाउन सक्ने किसिमको एकदमै तपाईँलाई जुन हुन्छ नि, म यो गीत चाहिँ सोलिड गाउन सक्छु, मलाई यो गीत मेरो मनमा लागेको छ भन्ने त्यस्तो कुनै गीत छ तपाईँले अहिले सुनाउन सकिने?
म आफ्नै गीत सुनाउँछु।
ल छोटो टुक्का जाओस् न है।
मन्दिरलाई फुल छित देउरालीलाई पाती, ओइ मन्दिरलाई फुल छित देउरालीलाई पाती, यो मान्छेको भिडमा पनि मेरै मान्छे जाति, मलाई मेरै मान्छे जाति, कहाँ छौ मेरो माया जा भनी सम्झेको छु मैले, चाखेवा जोडी झैँ थियो एकालै भएकी छु अहिले। धन्यवाद।
भेरी गुड, धेरै राम्रो स्वर छ र तपाईँले आफैले गाएको गाना हो यो होइन?
हजुर।
राम्रो रहेछ त। कुन तपाईँ युट्युबहरूमा होला नि तपाईँले गाउनुभएको गाना?
हजुर, गोर्खा युट्युबमा छ, तर यस्तै कस्तो म
अब आगामी दिनको कुनै प्लान छ केही गाना गाउने अथवा कुनै गानामा मोडलिङ गर्ने भन्ने त्यस्तो केही प्लान छ तत्काल?
हजुर, अब 2-4 महिनापछि मैले हालै एउटा गीत गर्दैछु पुष्कल शर्मासँग।
हजुर। जस्तो यहीँ दिल्लीमा बस्ने कुनै गायकहरूले, कुनै गीतकारहरू होलान् होइन, ती मान्छेहरूले एउटा गीत लेखेर तपाईँलाई दियो भने गाइदिनुहोस् भन्यो भने तपाईँ कसरी त्यत्तिकै सहयोग स्वरूप गाइदिनुहुन्छ कि अथवा तपाईँ पारिश्रमिक लिनुहुन्छ?
नै म सोखमै गीत गाइदिन्छु, त्यत्तिकै गीत गाइदिन्छु। गाइदियो भनेपछि होइन, मेरो भोइस राम्रो लाग्यो अनि गाइदिनुहोस् भनेपछि म यस्तै गाइदिन्छु होइन।
हुन्छ, यो युट्युब च्यानललाई धेरैजना दिल्लीभित्र अथवा दिल्ली नजिक बस्नुहुने कुनै गीतकार साथीहरूले पनि हेर्नुहुन्छ होला। अनुष्का छेत्रीजी जुन ब्युटिफुल मान्छे यहाँ बसिराख्नु भएको छ, उहाँको स्वर तपाईँलाई ठिक लाग्छ र तपाईँलाई लेखेका गीत गाउन चाहिँ अनुष्काले सक्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ सम्पर्क गर्नुहोला, सित्तैमा तपाईँको गीत गाइदिनु हुनेछ होइन?
यस।
र युट्युबलाई हेर्नुहुने दर्शकवृन्दहरूलाई भरपुर मनोरञ्जन दिनको लागि तपाईँ सिङ्गल माइक समातेर गीत गाउनुहोस्। म चाहिँ अहिलेको लागि यो भिडियोबाट लागेँ।
ओके। अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुनी छ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमलाई गुमाएर कसको लागि बाँचोमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। नमस्ते, म अनुष्का छेत्री। मेरो आवाज युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरू लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद।